अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। गिरिबन्धु जग्गा प्रकरणले भुटानी शरणार्थी काण्ड सामसुम बनायो। रवि लामिछानेको सहकारी काण्डले गिरिबन्धु जग्गा प्रकरणलाई सामसुम बनायो। कुलमान घिसिङ प्रकरणले तीनकुने घटना सामसुम बनायो। यहाँ एउटा गल्ती छोप्न अर्को काण्ड गराउने, एउटा अपराध लुकाउन अर्को घटना घटाउने खेल राज्य संयन्त्र चलाउनेहरूले हिजोदेखि आजसम्म गराउँदै आएको देखिन्छ। जसको शक्ति उसैको भक्ति, जसको सत्ता उसैको भत्ता। हिजो राजदरबारले शासन गर्थ्यो, आज सिंहदरबारले शासन गर्छन्। हिजो ज्ञानेन्द्र पारसको हाली मुहाली थियो, आज ओली लेखकको रजगज छ। जनता हिजो पनि रैती थिए, आज पनि कमरा भएका छन्। हिजो पारसले जनताको ज्यानमाथि गाडी चढाउँथे, आज ओलीको बोलीले जनताको ज्यानमा गोली बर्साइन्छ। हिजो सरकारले जनता मारे राजाले बक्सिस दिइबक्सिन्थ्यो, आज नेपाल सरकारले जनता मारे राहत दिइन्छ। नामको मात्र तन्त्र फेरिएको विगत 18 वर्षदेखि यो देशमा मञ्चन भइरहेको एउटा नाटक छ। सोझा जनता एक दिन आफ्नो सुखको दिन आउने आशामा जीवन र जवानी खेर फालिरहेका छन्। टाठा बाठाहरू उज्जवल भविष्य र अमन चैनका लागि विदेशका विकसित मुलुकहरूमा पुगिसके। अब देशमा आक्रोश, कुण्ठा, बेचैनीले थिलो थिलो भएका निराश अनुहारहरू मात्रै छन्, जसले एउटा देशलाई डौडाउने मसिया खोजिरहेको छ। तर दुर्भाग्य यो देशमा जसले जनता र उनको जीवनस्तरका बारेमा सोध्छ, कि त त्यो अकालमै मर्छ कि जेलमा सड्छ। यहाँ नागरिकको ज्यान प्रहरीको हिरासतको मुद्दाको चक्कर काट्नमा जान्छ। एउटा स्याउ चोर्नेहरू नागरिकहरू प्रहरीको हिरासतमा बस्नुपर्नेछ, एउटा स्याउ चोर्नेहरू प्रहरीको हिरासतमा बसेर रात दिन मुद्दा अदालत धाउनु पर्नेछ। तर नेताले सिङ्गो देश बेच्दा पनि उनीहरूलाई छुट छ। यो देशमा कानुन पनि अन्धो छ, नेताको गल्ती कमजोरी पटक्कै देख्दैन। ठुला बडाले गरेको गल्तीलाई, घटनालाई रहस्यमय तरिकाले लुकाइन्छ। चैत 15 गते तीनकुनेमा भएको घटना पनि दिन प्रतिदिन रहस्यमय बन्दै गएको छ। झन्भन्दा झन् सामसुम बन्दैछ। मर्ने, घाइते हुने र जलेकाहरूको उनीहरूलाई थाहा छ उनीहरूको मर्म कस्तो छ भन्ने कुरा। आम मानिसहरूले घटना घटेका केही दिनसम्म उत्तेजना भए, आक्रोशित भए, अब बिस्तारै आफ्नो दैनिकीमा व्यस्त हुँदैछन्। मृतक घाइतेहरूले न्याय पाउनका लागि अब बोल्नेको, लेख्ने कसले? अब न त भ्युज आउँछ, न त डलर नै झर्छ। देशमा हरेक घटनाहरू यसै गरी रहस्यको गर्भमै टुहाइन्छ। यसै प्रसङ्गसँग तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
एक गोलीको मूल्य 10 लाख, एक ज्यानको मूल्य मात्र 10 लाख। सुन्दा अलि तितो लाग्ने यो नेपालीका लागि यथार्थ भोगाई जस्तै बन्दै गएको छ। सरकारले नै समाजमा गलत भाष्य स्थापित गराउँदैछ। हो दर्शकवृन्द, पछिल्लो क्रममा नेपाल सरकारले निर्धारण गरेको एक व्यक्तिको ज्यानको मूल्य हो यो। तीनकुने घटनामा सडकमा हिँडिरहेका निहत्था नागरिकको छातीमा गोली बर्साएर अपराध गरेको राज्यले क्षतिपूर्ति स्वरूप 10 लाख दिएको छ। सरकारले पैसामा नागरिकको ज्यान लिलाम गरेको छ। चैत्र 15 गते राजावादीको आन्दोलनका दिन तीनकुनेको सडकमा देखिएका सबिन महर्जन प्रहरीको गोलीले मारिए। त्यसपछि राज्यले मलमपट्टि भन्दै क्षतिपूर्ति स्वरूप 10 लाख दिने घोषणा गर्यो। के नेपालीको ज्यानको मूल्य 10 लाख हो? गोली बर्साएर 10 लाखमा मोल मोलाई गर्ने सुविधा राज्यले पाएको हो? राज्यको भूमिका नागरिकको जीवधनको सुरक्षा गर्नेतर्फ हुनुपर्ने होइन र? यहाँ त हाक्का हाकी गोली दाग्ने, घाइते भए निशुल्क उपचार भनिदिने, मृत्यु भए 10 लाख दिने कस्तो कायदा हो सरकार यो? राजावादीको प्रदर्शनमा आन्दोलनकारीले आगजनी गरेको घरमा रहस्यमय ढङ्गले मृत्यु भएका पत्रकार सुरेश रजकको परिवारलाई पनि 10 लाखले मुख बन्द गर्न खोजेको देखिन्छ। तर मृतकका परिवारले पैसा होइन, आफ्ना परिवारको सदस्यको मृत्युको कारण र व्यक्तिलाई सार्वजनिक गर्न माग गरिरहेका छन्। तर सरकार यसतर्फ कुनै ध्यान दिएको छैन। आफ्नो कमी कमजोरी लुकाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाट सबै दोषको भार पूर्व राजा ज्ञानेन्द्र शाहको टाउकोमा हालिदिएर पन्छिए। यता गृहमन्त्री रमेश लेखकले आफ्नो कमी कमजोरी लुकाउन सत्य तथ्य छानबिन समिति बनाउन नै इन्कार गरे। सरकारको काण्ड र अपराधको ढाकछोप गर्ने निकाय नेपाल प्रहरीले दिउँसै रात पार्ने गरेर लाजै पचाएर बाध्यताले गोली चलाउनु परेको, अझै धेरैको ज्यान जान सक्ने, तर प्रहरी संयमित भएर दुईजनाको मात्र ज्यान गएको दावी गर्छ। मञ्चमा बलेको राष्ट्रिय धुन र असुर ग्यासको भिडियो डिपफेक भएको हास्यास्पद अभिव्यक्ति दिन्छ, जसले नेपाल प्रहरी कतिसम्म सफेद झुट बोल्छ भन्ने दिउँसोको घाम झैँ छर्लङ्ग भएको छ। आफैले गोली बर्साएको घटनाको अनुसन्धान प्रहरी आफै गर्दैछ। परिणाम के आउँछ त्यो सोझै अनुमान लगाउन सकिन्छ। दिन प्रतिदिन घटनालाई सामसुम र ढाकछोप गर्नमै प्रहरी र सरकार तल्लीन देखिन्छ। मृतकको परिवारलाई न्याय, घाइतेको उपचार र सत्य तथ्य छानबिन गर्न भन्दा पनि सरकारले यस घटनालाई थप पेचिलो र रहस्यमय बनाउँदै लगेको देखिन्छ।
दर्शकवृन्द, यतिखेर भने हामी तीनकुनेमा छौँ। गत चैत 15 गते भएको राजावादीहरूले गरेको त्यो जुन भेला थियो, आमसभा थियो, जसको स्टेजको हामी छेउमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरको दृश्य छ। त्यहाँनिर चाहिँ स्टेज बनाइएको थियो जहाँ राजावादीहरूले विशेष गरेर दुर्गा परसाईको कमान्डरमा उनीहरूले यहाँ भेला गरिरहेका थिए भने सोही सन्दर्भमा यहाँ स्टेजमा कार्यक्रम भइरहेको, राष्ट्रिय गान बजिरहेका विभिन्न फुटेजहरू, भिडियोहरू आइरहेका छन् भने तपाईँ देख्न सक्नुहुन्छ। फेरि म तपाईँ देखाउन सक्छु, यतातिर मेरो यो बायाँतिरको घर छ, जुन बिल्डिङहरू छ, त्यो बिल्डिङदेखि चाहिँ त्यहाँबाट असुर ग्यास प्रहार गरिएको, त्यहाँनिरबाट ढुङ्गा प्रहार गरिएको भनेर केही यहीँ सहभागीहरूले भनिरहेका थिए भने केही फुटेजहरू पनि आएको छ। त्यो दिन तपाईँहरूलाई म जानकारी गराउँछु कि म पनि स्वयं प्रत्यक्षदर्शी भएको हिसाबले म पनि सहभागी थिएँ र मैले पनि केही नागरिकहरूसँग, यहाँ सहभागी भएका जनताहरूसँग मैले पनि त्यो धारणा समेट्दै गर्दा यो बिल्डिङदेखि ढुङ्गा प्रहार गरिएको, यो बिल्डिङदेखि असुर ग्यास प्रहार गरिएको स्टेजमा भनेर उनीहरूले भनिरहेका थिए भने तपाईँ देख्न सक्नुहुन्छ यो घर अहिले चाहिँ छेदविच्छेद भइरहेको छ भने पुनर्निर्माण पनि गरिएको छैन, यसलाई कभरिङ गरिएको छ, छेकिएको छ। यो रहस्यमय तरिकाले तीनकुने घटनालाई को रहस्य यो घरमा लुकेर बसिरहेको छ। यो घरमा रहस्य लुक्दै गर्दा विशेष गरेर यो घरभित्र एकजना पत्रकार सुरेश रजकको पनि देहावसान भयो, उनको मृत्यु भयो। जुन घटना हालसम्म पनि रहस्यकै गर्भमा छ, कसरी भयो भन्ने कुरा अहिलेसम्म तथ्य बाहिर आउन सकेको छैन। दुर्भाग्यपूर्ण कुरा के छ भन्दाखेरि म जस्तै एउटा सञ्चारकर्मी जसले सञ्चारकर्म गर्दा गर्दै फिल्डमै आफ्नो ज्यान देहलीला उसले त्याग्नुपर्ने अवस्था आयो। जुन दिन म पनि यही घटनामा थिएँ, जुन दिन म पनि प्रत्यक्षदर्शी थिएँ, जुन दिन म पनि यहीँ थिएँ, तर भवितव्य हामीमाथि चाहिँ त्यस्तो दुर्घटना वा त्यस्तो घटना हुन सकेन। तर सुरेश रजकमाथि जुन भयो, उनको आत्मा र उनको चाहिँ जुन शरीर जसरी मर्यो यो घरमा, यो बिल्डिङमा, त्यसको सत्य तथ्य र वास्तविकता हालसम्म न नेपाल सरकारले न नेपाल प्रहरीले बाहिर लिएर आएको छ। मृत्यु कसरी भयो यस विषयमा विभिन्न पहलुहरू यसका चाहिँ नि उजागर हुँदै बाँकी नै छन्। सो सन्दर्भमा राप्रपाका केही नेताहरूलाई पनि पक्राउ गरिएको छ भने त्यो एनी कुमार लगायतलाई पनि जो त्यहाँबाट निस्किँदै थिइन् उनलाई पनि भिडियो फुटेजका आधारमा पक्राउ गरेको छ भने उनी सँगसँगै अन्य धेरैलाई पनि पक्राउ गरिएको छ र प्रहरीले भनिरहेको छ कि अनुसन्धान भइरहेको छ। यसमा उनीहरू चाहिँ नि भनौँ न त्यसको सत्य तथ्य बाहिर निकाल्नका लागि प्रहरीले घनीभूत रूपमा अनुसन्धान गरेको भनेर चाहिँ हामीलाई जानकारी गरिरहेका छन्। विशेष गरेर हामी तपाईँहरूलाई तीनकुने घटनाका सन्दर्भमा अब भनौँ न जो जो प्रत्यक्ष सहभागी थिए, जसले ढुङ्गामुढा गरेका थिए, जसले आगजनी गरेका थिए, जसले तोडफोड गरेका थिए, जो राजावादीहरूको पक्षमा यहाँ आन्दोलन गर्न आएका थिए, उनीहरूलाई त सरकारले पक्राउ गर्यो। तर रहस्यमय कुरा के छ र एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आम नागरिकहरू, निहत्था नागरिकहरूमाथि गोली बर्साइयो, निहत्था नागरिकहरूलाई यसरी पक्राउ गरेर अहिले हिरासतको बसाइ छ। आज 13 दिन भयो, 13 दिनसम्म पनि ती नागरिकहरू, ती सर्वसाधारणहरू जो न उनी आन्दोलनकारी थिए, जो न उनी राजावादी थिए, जसले न तपाईँको तोडफोड गरेका थिए, जसले न चाहिँ आगजनी गरेका थिए, उनीहरूलाई अहिले प्रहरीको हिरासतमा राखिएको छ। उनीहरूले भनिरहेका छन्, उनका आफन्तले, उनको परिवारले भनिरहेका छन् कि हामी त्यहाँ सहभागी थिएनौँ, बाटोमा हिँडिरहेका सन्दर्भमा एउटा सानो क्लिप खिचेका सन्दर्भमा हामीलाई पक्राउ गरिएको छ, हाम्रो आफन्तलाई पक्राउ गरिएको छ र उनीहरूलाई सङ्गठित अपराधमा 60 दिनसम्म थुन्ने त्यो परपञ्चो गरिएको छ। यसमा बिचमा तपाईँ देख्न सक्नुहुन्छ जसरी राजनैतिक रङ्ग दिएर यसलाई जुन एउटा धुमिलाउने र आम सर्वसाधारणलाई दुःख दिने काम गरिएको छ। यसतर्फ पनि नेपाल सरकारको र नेपाल प्रहरीको विशेष गम्भीरतापूर्वक ध्यान आकर्षण हुनु आवश्यक छ। विशेष गरेर म तपाईँलाई जोड्न चाहन्छु कि यो त्यही स्टेज हो जहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर स्टेज बनाइएको थियो, कार्यक्रम हुने भनिएको थियो भने त्यहाँ वरिपरिका घरहरू तपाईँ देख्न सक्नुहुन्छ, तीनकुनेका आसपासका घरहरूलाई चाहिँ यसरी तपाईँको छेदविच्छेद बनाइएको छ। र विशेष कुरा, गम्भीर विषय, सोचनीय विषय र एउटा विचार विमर्श गर्नुपर्ने विषय के छ भन्नुहुन्छ भने तीनकुनेको छेउमा एयरपोर्ट छ, हेर्नुहोस्, बुझ्नु नि, तीनकुनेको तपाईँको देख्न सक्नुहुन्छ छेउमा चाहिँ इन्टरनेसनल एयरपोर्ट, नेपालको एउटा प्रतिष्ठित पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यही नजिकै छ। तपाईँ देख्न सक्नुहुन्छ, यसको अलि छेउमा देख्नुहुन्छ भने तपाईँको अलि पर एउटा आयल निगमको पनि स्टोर छ, हेर्नुहोस्। त्यो सँगसँगै तीनकुनेको आसपास तपाईँको भवनहरू, घरहरू छन्, हेर्नुहोस्, बुझ्नुभयो नि, यहाँ व्यक्तिगत घरहरू छन्, संस्थागत घरहरू छन्, यी घरहरू छन्। भन्नुको विषय के भन्नुहुन्छ भने जसरी यो तीनकुनेलाई आन्दोलन गर्नका लागि क्षेत्र तोकियो, दिइयो, यो नै कहीँ न कहीँ सरकारले गल्ती गर्यो, चुक्यो भन्ने छ। तीनकुने आफैमा संवेदनशील क्षेत्र हो, यसलाई आन्दोलन गर्ने यो कुनै भनौँ न त्यो तोकिएको एरिया होइन। खालि चौर छ, चौर छ भन्दैमा वरिपरिका बस्तीहरू पनि छन्। यी बस्तीहरूलाई मध्यनजर गर्दै सरकारले तीनकुने क्षेत्रलाई आन्दोलन गर्नका लागि दिने स्थान होइन, यसतर्फ पनि सरकारले सोच्नुपर्छ। जसरी चैत्र 15मा घटेको घटना फेरि अर्कोचोटि नदोहोरिला भन्न पनि सकिन्न। त्यसले गर्दाखेरि तीनकुने घटना रहस्यमय बन्दै गइरहेको छ। तीनकुने घटनाका पहलुहरू उजागर गर्नु आवश्यक छ।
तर सरकारले छानबिन समिति नबनाइकन प्रहरीले अनुसन्धान गर्ने भनेर पन्छिने प्रयास गरिरहेको छ भने घाइतेहरू अहिले अस्पतालको बेडमा सुतिरहेका छन्। उनीहरूको अवस्था बुझ्नका लागि गृहमन्त्री रमेश लेखक गए, हिजो मात्रै गए, बल्ल 12औं दिनमा हिजो गए उनी, र उनले आश्वासन दिएका छन् कि खर्च सबै बेहोर्छ भनेर। तर उनीहरूको जीवन, उनीहरूको भविष्य के हुन्छ? घाइते अपाङ्ग भएका, खुट्टै गुमाएकाहरू, हात गुमाएकाहरूले होइन जीवनभर उनीहरू चाहिँ एउटा भनौँ रोग गोलीको छर्रा लिएर बाँच्नुपर्ने अवस्था छ। यसमा चाहिँ राज्यले के गर्छ, यो विषय चाहिँ गम्भीर छ। आजको विषयमा विशेष गरेर हामीले आजको कार्यक्रम अन्तर्गत रहेर हामीले तीनकुने घटनाका रहस्यका पहलुहरूलाई उजागर गर्ने प्रयत्न गरिरहेका छौँ भने जसरी यो घरलाई अब क्षतिपूर्ति कसले दिन्छ? घरलाई यो घरमा आक्रमण भइसक्यो, आक्रमण भइसके पश्चात यो घरलाई पुनर्निर्माण कसले गरिदिन्छ? होइन, मर्नेहरू मरिरहेका छन्, घाइते आफ्नो ठाउँमा छ, व्यक्तिगत संस्थागत घरहरूमा यसरी आगजनी गरिएको छ। यसको जवाब दिएर जिम्मेवारी को हुने, यसतर्फ पनि सरकारले गम्भीरतापूर्वक ध्यान दिनु आवश्यक छ भने तीनकुने क्षेत्रलाई अब उपरान्त यसलाई चाहिँ आन्दोलन गर्ने, आमसभा गर्ने, भेला गर्ने स्थानको रूपमा नदिनका लागि पनि हामी सरकारले आह्वान गर्न चाहन्छौँ। यो सरकारले सोच्नुपर्ने, विचार गर्नुपर्ने पनि विषय हो। विशेष गरेर आजको कार्यक्रममा हामी तपाईँहरूलाई तीनकुनेमा भएको चैत्र 15 को रहस्यमय घटनाका केही पहलुहरू तपाईँहरूमाझ उजागर गर्नेछौँ।
तीनकुने घटनामा उदण्ड मच्चाएर फरार रहेका मुख्य नायक दुर्गा प्रसाईं भारतमा पक्राउ परेका छन्। गत बुधबार आफ्नो ज्यान सुरक्षाको ग्यारेन्टी गरे आफूले आत्मसमर्पण गर्ने बताएको करिब 24 घण्टा नबित्दै प्रसाईले भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। आसाम प्रहरीले प्रसाईलाई नेपाल प्रहरी समक्ष बुझाउने तयारी गरेको छ। प्रसाईले आफ्नो ज्यान रक्षाका लागि मानव अधिकारले समेत अवगत गराएका छन्। प्रसाईको पक्राउसँगै तीनकुने घटनामा उनलाई सरकारले विभिन्न मुद्दा चलाउने तयारी थालेको छ। अराजक दुर्गा प्रसाईको हरकत, राजावादीहरूको आलो काँचोपन र प्रहरीले संयमता नअपनाउँदा दुई परिवारको कमाउने मूल सदस्य तीनकुनेमा सदाका लागि ढले। 20 जना भन्दा धेरै विभिन्न अस्पतालका बेडमा लडेका छन्। कसैको हात चल्दैन, कसैको खुट्टा, शरीरका विभिन्न भागमा गोलीको छर्रा छ। उपचारमा आर्थिक अभाव र समस्या भोगेको गुनासो बढेपछि घटना घटेको 12 दिनमा बल्ल तल्ल कर्मकाण्डी पुरा गरेर आश्वासनको पुलिन्दा बाँध्न गृहमन्त्री रमेश लेखक अस्पताल पुगे। उनकै आदेशमा गोली खाएका नागरिक भेट्न पुग्दा सायद पीडित घाइतेहरूले लेखकको मुहारमा आफै झाँक्री आफै खैके भन्ने दृश्य देखे होलान्।
कार्यान्वयन हुन्छ, म त्यही भएर आएको हो। जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ।
तीनकुने घटनाले ठूलो मात्रामा जनधनको क्षति भएको छ। व्यक्तिगत र सार्वजनिक घर जग्गाहरूमा आगजनी, तोडफोड र लुटपाट भएको छ, जसको भरपाई कसले गर्ने भन्नेमा हालसम्म पनि सरकारले कुनै पनि धारणा पेश गर्न सकेको छैन। शान्ति, सुरक्षा र अप्ठ्यारो अवस्थामा सहयोगका लागि नागरिकले राज्य गुहार्छन्, तर तीनकुनेमा राज्य नै नभएको तुहुरो अनुभूति नागरिकले गरिरहेका छन्। चैत्र 15 गते भड्किएको भिडले नेपालको प्रतिष्ठित सन्चो उत्पादक कम्पनीमा पनि आगजनी गर्दा करोडौंको क्षति भएको छ। काठमाडौँको जडीबुटी स्थित जडीबुटी उत्पादन र प्रशोधन केन्द्र खण्डहरका रूपमा जलेर ध्वस्त भएको छ। सयौंको रोजगारी खोसिएको छ।
दर्शकवृन्द, नेपालकै एक प्रतिष्ठित आयुर्वेदिक उत्पादन सन्चो अहिले आफै बिसन्चो बनेको छ। विशेष गरेर चैत्र 15 गते केही उदण्ड समूहहरूले यसलाई चाहिँ आगजनी गर्दाखेरि पुरै भवन क्षत विक्षत भएको छ भने तपाईँ देख्न सक्नुहुन्छ। यसरी गाडीहरू पनि ध्वस्त बनाइएको छ, आगजनी गरिएको छ। कैयौँ गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ, झन्डै आधी दर्जनभन्दा धेरै गाडीहरूलाई यसरी चाहिँ आगजनी गरिएको छ भने सन्चो कम्पनीमै यसरी तपाईँको चाहिँ नि भनौँ न आगजनी गर्दाखेरि यसको क्षति एकदमै भनौँ न विभत्स क्षति भएको छ। त्यसै गरी कैयौँ रोजगारीहरूको चाहिँ नि रोजगार गुमेको छ भने जसरी यो एउटा देशको राज्यको एउटा चाहिँ नि राम्रो एउटा उत्पादन गरिरहेको, राज्यले चलाइरहेको एउटा संस्थामाथि यसरी केही व्यक्तिहरूले आगजनी गर्दाखेरि यो अहिले आफै हेर्नुहोस् एकदमै कुरूप बनेको छ, कारुणिक छ। एउटा फिल्मको दृश्य जस्तो देखिन्छ। तपाईँ कुनै एउटा फिल्ममा भनौँ न हामीले देखेको दृश्य जस्तो प्रत्यक्ष आँखाले देख्न सक्छौँ। यसरी सिंहको गाडी यसरी जलेको छ, खन्जर बनेको छ, बन्जर बनेको छ, कबाड बनेको छ। तपाईँ देख्न सक्नुहुन्छ एउटा फिल्ममा, मुभीमा हामीले देखिने दृश्यलाई आज हामी वास्तविक जीवनमा देखिरहेका छौँ। यसरी आगजनी गरिएको छ र यसले अन्ततगत एउटा देशको ढुकुटीमा पनि प्रभाव पारेको छ कि सनकहरूले क्षणिक उत्तेजनामा आएर आगजनी गर्दाखेरि एउटा देशको चाहिँ नि भनौँ न ढुकुटी नै यसरी चाहिँ नाश, सर्वनाश भएको छ। यसतर्फ राज्यले गम्भीरतापूर्वक अनुसन्धान गरेर ती आगजनी गर्ने व्यक्तिहरूपर कडाभन्दा कडा कारवाही गर्नु आवश्यक छ।
त्यसका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ भने तपाईँ देख्न सक्नुहुन्छ यसरी यो यहाँ बाइकहरू मोटरसाइकलहरू पनि यसरी पुरै कबाड बन्जर भएको छ। अब हेर्नुहोस् यो यसलाई पुरै खन्जर बनेको छ। यी बाइक मोटरसाइकलहरू हेर्नुहोस् अवस्था यस्तो छ, मोटरसाइकलहरूको अवस्था होइन। करोडौँको एउटा ट्रान्जिट गर्ने, करोडौँको एउटा भनौँ देशलाई चाहिँ धुकुतीलाई चाहिँ टेवा पुर्याउने तपाईँको चाहिँ नि सन्चो फ्याक्ट्री आफै एउटा बिसन्चो बनेर यस्तो बनेको छ। हेर्नुहोस् तपाईँ यो पुरै चाहिँ ध्वस्त छ गाडीहरू। अब यसतर्फ चाहिँ सरकारले एउटा छानबिन समिति बनाएर नियमन गरेर अनुसन्धान गरेर यसको क्षति कति भइरहेको छ निकालेर यसलाई अब गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने र सरकारले पनि यस विषयमा आफ्नो ध्यान आकर्षण गराउनु पर्ने देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू पुरै सन्चोको फ्याक्ट्रीमा जलेर तबाही भएको छ। अब यहाँ विभत्स छ अवस्था अनि हेर्दाखेरि चाहिँ भनौँ न एउटा कारुणिक छ यो दृश्य तपाईँ हामी देखाइरहेका छौँ। यो देशलाई राजस्वलाई देशमा रोजगार सिर्जना गरेको, देशको राजस्वलाई चाहिँ नि थप गरेको, टेवा पुऱ्याएको कम्पनीलाई आगजनी गर्दाखेरि आज तपाईँ देख्न सक्नुहुन्छ यी यसरी चाहिँ आगजनी गर्दाखेरि चाहिँ देश अहिले देशमा कल कारखाना बनाउनु पर्ने खोल्नुपर्ने अवस्थामा आगजनी गरेर बन्द गरेर गर्दाखेरि चाहिँ अवश्य पनि यो देशलाई नै हानि पुगेको छ, त्यसलाई नै घाटा पुगेको छ। त्यसले यो जो कसैले गरे पनि उनीहरूलाई कानुनी दायरामा लिएर आउनुपर्छ र यस्ता गर्नेहरूलाई पनि एउटा सबक सिकाउनुपर्छ र उनीलाई कानुनीको एउटा फन्दामा लिएर आउनको लागि पनि हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ, प्रहरीलाई आग्रह गर्न चाहन्छौँ। यो छ होइन सन्चोको विशेष गरेर चाहिँ उत्पादन गर्ने सन्चोको त्यो कभरहरू छ, त्यसै गरी चाहिँ नि सिसीहरू छ। यसको पुरै छेदविच्छेद भएर तबाही भएको छ, यहाँ आगजनी गरेर पुरै ध्वस्त परेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भनौँ न यसको क्षतिको विवरण अझै आउनै बाँकी छ, कति भयो किनन क्षतिको विवरण आउन बाँकी छ भने यसरी आगजनी गरेका कारण नेपालकै चर्चित एउटा आयुर्वेदिक उत्पादन सन्चो अहिले आफै बिसन्चो बनेको अवस्था छ, त्यो देख्न सक्नुहुन्छ। यो छ अवस्था। विशेष गरेर सन्चो उत्पादन गर्ने कम्पनी कारखानामा पनि आगजनी गरेका थिए। त्यसको स्थलगत रूपमा हामी वस्तुस्थिति बुझ्दैछौँ, के छ त्यसको कति क्षति भएको छ, कति आगजनी भएको छ भन्ने बुझ्नको लागि हामी सन्चोको फ्याक्ट्रीमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पुरै सिसाहरू जो सन्चो बनाउनका लागि जो चाहिँ नि भनौँ न आयुर्वेदिक रूपमा प्रख्यात छ देशैभरि, त्यसको चाहिँ नि फ्याक्ट्रीमा हामी आइरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पुरै आगजनी भएको छ, छेद विच्छेद भएको छ, विभत्स भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पुरै चाहिँ नि तबाही भएको छ। यहाँ फ्याक्ट्रीमा लगभग लगभग तपाईँको भनौँ न झन्डै जुन यसरी आगजनी गर्दाखेरि लगभग करोडौँको अरबौँको क्षति भएको छ भने तपाईँको चाहिँ नि सयौँजनाको जागिर पनि ध्वस्त भएको छ, जागिर पनि चाहिँ सकिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ल्याब थियो जसरी सन्चोलाई यहाँ भनौँ न ल्याबमा राखेर तपाईँको चाहिँ नि यसलाई बजारमा पठाउनका लागि ल्याब टेस्ट गर्ने गरिन्थ्यो। ल्याब टेस्ट गर्ने तपाईँको चाहिँ ल्याब नै अहिले प्रयोगशाला नै यसरी चाहिँ नि आगजनी गरेर छेदविच्छेद भएको छ। यसमा राज्यले विशेष गरेर नियमन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, छानबिन गर्नुपर्ने देखिन्छ। यसरी एउटा उदन्त समूहले देशको राज्यको एउटा उद्योग कल कारखानालाई ध्वस्त बनाएको छ, यसमा आगजनी गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै कारुणिक दृश्य छ। यहाँ हेर्दाखेरि तपाईँको चाहिँ नि पुरै छेदविच्छेद छ अवस्था, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सन्चोका बट्टलहरू, सन्चोका चाहिँ नि ती भर्नका लागि खाली सिसीहरू यसरी काम नलाग्ने अवस्थामा छ भने यसले भनौँ न सयौँजना कर्मचारीहरूको रोजगार पनि यसले खोसिदिएको छ भने देशको एउटा भनौँ न उद्योग नै एउटा बन्दको सङ्घारमा पुगेको छ। एउटा क्षणिक सनकका भरमा केही व्यक्तिले गरेको एउटा दुष्कर्मका कारण यसरी एउटा कम्पनी नै धराशायी हुनुपर्ने अवस्था आएको छ भने
यति धेरै क्षति भएको छ।
तीनकुने घटनामा मानव अधिकार हनन हुने गतिविधि भएको भन्दै चौतर्फी चर्चा चलेपछि राष्ट्रिय मानव अधिकार आयोगले पनि घटनास्थलमा पुगेर स्थलगत रूपमा अन्वेषण थालेको छ। तीनकुने घटनास्थलका वरिपरिका व्यक्ति र घरधनीहरूसँग आयोगले सोधपुछ गरेर लगत सङ्कलन गरिरहेको छ। अनुसन्धान गरेर आयोगले प्रतिवेदन सार्वजनिक गर्ने र सम्बन्धित निकायलाई कारबाहीका लागि सिफारिस गर्ने तयारी गरेको छ।
दर्शकवृन्द, विशेष गरेर चैत्र 15 गते तीनकुनेमा भएको घटनाका सन्दर्भमा त्यसलाई अनुसन्धान गर्नका लागि र यसको वस्तुस्थिति बुझ्नका लागि राष्ट्रिय मानवाधिकार आयोग पनि आइरहेको छ भने यहाँ मानव अधिकार हननका विषयमा भनौँ न राज्यले अलि निर्मम भएको, निरङ्कुश भएको र अलि मानव अधिकार हनन भएको, जसमा मानव अधिकार बोलेन, यसले केही पनि एउटा सरकारको भनौँ न निकाय जस्तो, मातहतका निकाय जस्तो मात्रै बन्यो, पङ्गु बन्यो, यसले काम गरेन भनिरहेका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरू, अधिकृतहरू आएर यसरी स्थलगत रूपमा उहाँहरूले अन्वेषण अनुसन्धान गरिरहनु भएको छ। यहाँका नागरिकहरूसँग, यहाँका जनताहरूसँग, यहाँका स्थानीयवासीहरूसँग वस्तुस्थिति बुझ्ने र त्यो घटनाले कति प्रत्यक्ष प्रभाव पारेको छ उहाँहरूको दैनिकीमा, उहाँको जीवनमा, उहाँहरूको घर परिवारमा के भएको छ भनेर मानव अधिकार आयोगले यसरी आएर तीनकुने घटनाका सन्दर्भमा जसरी ज्यान गएको छ, निरहत्ता नागरिकमाथि गोली प्रहार गरिएको छ, होइन, घाइते अपाङ्गहरू भइरहेका छन्, उनीहरूको अस्पतालमा उपचार भइरहेको छ, सो सन्दर्भमा मानव अधिकार चाहिँ कहाँ छ त, कुन अवस्थामा छ, के गरिरहेको छ भन्ने विषयका सन्दर्भमा मानव अधिकार आयोगले यसरी आएर छानबिन अनुसन्धान गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ अधिकृतहरू आइरहनु भएको छ, आउनु त। दर्शकबिन, मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगबाट विशेष गरेर तीनकुने घटनाका सन्दर्भमा उहाँहरूले स्थानीयहरूसँग, यो घरधनीहरूसँग बुझ्नका लागि आइरहनु भएको छ। त्यो घटनामा कति प्रभाव पर्यो, मानवाधिकार हननका सन्दर्भमा विभिन्न विषयहरू उठेका छन्, प्रश्नहरू उठेका छन्। सो सन्दर्भमा उहाँहरू स्थलगत रूपमा वस्तुस्थिति बुझ्नका लागि स्थानीयहरूसँग, यहाँका भनौँ न घरधनीहरूसँग के भयो त त्यो दिन तीनकुनेका घटनाका सन्दर्भमा उहाँहरूको प्रत्यक्ष जीवनमा, दैनिकीमा कति प्रभाव पर्यो भनेर चाहिँ मानव अधिकारका अधिकृतहरू विशेष गरेर उहाँहरू यसरी परिचालित भएर आइरहनु भएको छ। उहाँहरूले यहाँका नागरिकसँग, विशेष गरेर जनताहरूसँग, स्थानीयवासीहरूसँग, तीनकुने घटनाले प्रत्यक्ष प्रभाव पारेका घरधनीहरूसँग उहाँहरूले बुझ्दै हुनुहुन्छ त्यसले कति प्रभाव पार्यो, कति क्षति बनायो, मानवाधिकार हननका सन्दर्भमा के भएका छन् भन्ने सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले यसरी आएर तपाईँको देख्न सक्नुहुन्छ। तीनकुनेमा जुन क्षति भएको घर हो, हामी त्यहीँ छौँ, त्यही घरमा उहाँहरू आएर चाहिँ क्षति कति भयो त, के छ अवस्था, यहाँको वस्तुस्थिति के छ, होइन, मानवीय क्षति त भयो, दुईजनाको मानवीय क्षति भयो, त्यसै गरी घाइतेहरू भएका छन्। सो सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो काम गरिरहेको छ। अब मानवाधिकारले सो सन्दर्भमा आएर यहाँ अन्वेषण गरेर, छानबिन गरेर वस्तुस्थिति बुझिसके पश्चात एउटा प्रतिवेदन तयार पार्छ। त्यो प्रतिवेदन पश्चात उसले सरकारलाई बुझाउँछ र दोषी उप कारवाहीका लागि, मानवाधिकार हनन भएको भए दोषी उप कारवाहीका लागि सरकारलाई सिफारिस गर्ने वा सरकारलाई निर्देशन दिने, आग्रह गर्ने गर्छ। त्यसले गर्दाखेरि मानवाधिकार भनेको यस्तो संस्था हो जसले मानव अधिकार हनन, संविधान, कानुन, ऐन अन्तर्गत यदि सरकारले, राज्यले, कुनै निकायले मानवलाई उसको अधिकारलाई हनन गर्छ भने त्यो अवस्थामा सक्रिय हुन्छ मानवाधिकार आयोग र उसले छानबिन अन्वेषण गरेर वस्तुस्थिति बुझेर नागरिकहरूसँग घर दैलोमा पुगेर घटना के हो त्यसको अन्वेषण गरिसके पश्चात आएको भनौँ त्यसको रिजल्टलाई, त्यसको परिणामलाई फेरि त्यसलाई चाहिँ केलाएर तत्पश्चात फेरि कारवाही गर्ने र अगाडि चाहिँ सरकारलाई चाहिँ निर्देशन आग्रह गर्ने सन्दर्भमा त्यो दस्तावेजीकरण गर्नका लागि मानवाधिकार आयोगका पदाधिकारीहरू यसरी आइरहनु भएको छ। त्यो घटनाका सन्दर्भमा यसले कति प्रभाव पार्यो भन्ने विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्छ।
तीनकुने घटनालाई रहस्यमय बनाउन प्रहरी र सरकारले घटनामा संलग्न नै नभएका सर्वसाधारण नागरिकलाई धमाधम पक्राउ गर्दै मुद्दा चलाउने तयारी गरेको गुनासो आम सर्वसाधारणहरू गर्छन्। अराजक रूपमा आन्दोलनमा सहभागी भएर तोडफोड र आगजनी गरेकालाई पक्राउ गरेर कानुनी दायरामा ल्याउनुपर्छ, तर बाटो हिँडिरहेका सामान्य नागरिकलाई सङ्गठित अपराधमा मुद्दा चलाउने भन्दै सिङ्गो जीवन नै बर्बाद गर्न प्रहरीले खोज्नु दुर्भाग्यपूर्ण छ। साधारण नागरिकलाई आफ्नो दोष नहुँदा पनि प्रहरीले हिरासतमा कोच्नु कानुनी राज्यको चरम दुरुपयोग हो।
तपाईँको श्रीमान चाहिँ के कसरी पक्रिनु, के आरोप हो भन्नुहोस् त?
उहाँले चाहिँ घर जाने बेलामा हल्का भिडियो बनाउनु भएको थियो अरे। अनि यस्तो पनि भिडियो बनाउँछस् भनेर उहाँलाई पनि यस्तो हात हातमा पिटेर मोबाइलहरू खोसेर त्यतिकैमा ल्याएर राखिदिनु भएको छ।
ए, भनेपछि त्यही बाटो घर जान, कुन कहाँ जान घर चाहिँ?
गौशालाबाट पक्रिनु भएको उहाँलाई। कर्फ्यू लागिसकेको थियो अरे। अनि त्यसपछि इन्चार्ज बोलाएर अब घर जान्छु भनेर अनि भिडियो बनाउनु भएको थियो अरे। अनि त्यही देखेर चाहिँ अनि उहाँलाई पक्रिनु भएको रहेछ।
भनेपछि त्यो भिडियो बनाएको त्यहाँ आन्दोलनमा सहभागी भएको, ढुङ्गामुढा गरेको केही पनि होइन, चोरेको त्यो लुटपाट गरेको केही पनि होइन।
केही पनि होइन सर, केही होइन हजुर, केही गर्नु भएको छैन। उहाँलाई सिर्फ त्यो भिडियो बनायो भनेर त्यत्तिकैमा ल्याएर राखिदिनु भएको छ।
कति दिन भयो तपाईँको श्रीमान थुनिएको अहिले? 13 दिन भयो।
आज 13 दिन हजुर, 15 गते दिन नै दिन लगेको।
भनेपछि 15 गते चाहिँ त्यही बाहिर कर्फ्यू लगाइसकेपछि बाहिर आएर बेला उहाँको गल्ती भनेको चाहिँ भिडियो खिच्न लाउनु भएको रहेछ।
हजुर हजुर त्यो भिडियो मात्रै बनायो भन्दै लगेर राखिदिनु भएको छ भनौँ न।
अनि के भन्नुहुन्छ प्रहरीका तपाईँ आइरहनु भयो होला नि, के भन्छन् यहाँ तपाईँ आउँदै?
हजुर म आएको थियो अनि अस्ति मैले त्यहाँ गएर बुझेको, उहाँलाई के कारणले पक्रिनु भएको यताउति भनेर मैले सोधेको, अभद्र व्यवहारमा पक्रेको हो भनेर भन्नुभयो। अनि छुट्ने यताउति के हुन्छ भनेर भनेको, अब त्यो त हामीले पनि भन्न सक्दैन। यो अस्ति फेरि म जाँदाखेरि 20 दिनको फेरि म्याद थपिदिनु भयो भन्नुहुन्छ। सर अब हाम्रो त अब पावर लाउने मान्छे पनि छैन, कोही पनि छैन, म त जाने भेट्ने आउने फर्किने मात्रै भइरहेछ।
तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ त्यहाँभित्र बस्दाखेरि, के भनिरहनु भएको छ अहिले?
उहाँले चाहिँ यस्तो भन्नुहुन्छ, मैले त्यो भिडियो बनाएँ भनेर मलाई पक्रेको, यस्तो हातमा पनि मैले निलो डामहरू देखेको थियो सुरुको दिनमा, हातमा पनि कुटपिट गर्नुभएको रहेछ उहाँहरूले।
कुटेछ पनि।
त्यही अब भिडियो बनाइस् भनेर अब त्यहाँ पक्रिँदाखेरि उहाँले बल जबरजस्ती लाउनु भयो जस्तो लाग्यो मलाई पनि, मलाई छोडिदिनु भनेर। त्यतिखेर त्यस्तो हातमा पिटेर यस्तो हातहरू पनि मैले निलो निलो देखेको थियो। अनि त्यस्तो ढुङ्गा मुढा यताउति हाल्नुभयो कि के गर्नुभयो कि भनेको त्यस्तो केही गरेको छैन। सिर्फ मैले भिडियो बनाएर म स्कुटीमा चढिसकेको मान्छेलाई पनि तँ पनि भिडियो बनाउँछस्, तँ पनि उयो हो भनेर राजावादी गर्छस् भनेर त्यहाँ पनि पक्रेर उहाँलाई पनि लगिदिनु भएछ।
तपाईँको श्रीमानको नाम के भन्नुभयो अरे?
सुदर्शन थापा सर।
सुदर्शन थापा भन्ने। भनेपछि उहाँ त्यो दुर्गा प्रसाईसँग नजिक भएको, राजावादीमा नजिक भएको केही पनि मान्छे होइन उहाँ।
केही होइन, केही होइन सर, केही होइन।
अरू तपाईँहरू जस्तो अरू को को छन् तपाईँले चिन्नुभएको केही छ यस्ता तपाईँ जस्ता अरू के अरे गल्ती नगरेर पनि थुनिएकाहरू त्यहाँ कोही छन् चिन्नु भएको तपाईँले अरू? अनि तपाईँ अनि राप्रपाका केही नेताहरूसँग केही भेटघाट भेट्नु भएको छ, केही भन्छ नेताहरूले, केही भनेछन्?
उहाँदेखिको र मेरो सर हामी कोहीसँग पनि भेटेको छैन, थाहै छैन।
दर्शकबिन, विशेष गरेर तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तीनकुने घटनाका सन्दर्भमा निर्दोष निहत्था नागरिकहरू यसरी पक्रिँदै लिएर थुन्ने काम भइरहेको छ, जसमा चाहिँ नि फोटो खिचेको आधारमा, भिडियो बनाएका आधारमा मात्रै पनि पक्रेर कुटपिटसम्म गरेको भनेर भर्खरै चाहिँ एकजना पीडितले भनेका छन्। उनको श्रीमानलाई विगत 13 दिनदेखि थुनिएको छ यहाँनिर। अर्का एकजना छन् पीडित, उनको पनि यस्तै छ कहानी, उनको श्रीमानलाई पनि लिएर थुनिएको छ। गल्ती के भन्दाखेरि दुर्गा प्रसाईं त्यो होटलमा छिरेका थिए, त्यही बेला उनले भिडियो खिचे अनि त्यसलाई पोस्ट गरेको आधारमा उनलाई घरै गएर 2-3 घन्टाको लागि सोधपुछको लागि भनेर लिएर आएको, बर्ती लागेको प्रहरी गएर उनी आफै भनेका छन्, यहाँ लिएर थुनेका छन्। भनेपछि यस्ता यस्ता खालका गल्ती नै नगरेका, आन्दोलनमा सहभागी नै नभएका, राजा पक्षधर पनि नभएका, गणतन्त्र पक्षधर पनि नभएका आम नागरिकहरू, व्यवसाय गरेर खाने, आफ्नो पेसा गरेर खाने मान्छेहरूलाई लिएर थुनिएको छ। यो कस्तो खालको न्यायालय हो, कस्तो खालको परिपाटी बन्नेछ, यस विषयमा हामीले गम्भीरतापूर्वक जवाफ माग्ने गर्दैछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ।
नेपालमा घटेका राज्य पक्ष र ठुलाबडा जोडिएका अधिकांश घटनाहरू रहस्यमय बनाएको देखिन्छ, जसको निरूपण गरेको देखिँदैन। निर्मला बलात्कारदेखि तीनकुने घटनासम्म हेर्दा ठुला व्यक्तिहरू जोडिएको घटना श्रृङ्खलाबद्ध रूपमा सामसुम र गुमनाम बनाइएको देखिन्छ। एकजना पत्रकारको रहस्यमय मृत्युदेखि दिनदहाडै सडकमा गोली खाएर ढलेको हुँदै अस्पतालको बेडमा लडेकाहरूको विषयमा कुनै पनि खोज अनुसन्धान भएको देखिँदैन। यसमा न त राज्य पक्ष न त राजा पक्ष कसैले पनि अपनत्व लिएको देखिँदैन। त्यसैले चाहे राजा हुन् वा नेता, जो आए पनि जनताको दुःखमा मलम लगाउने र साथ दिने कोही देखिएका छैनन्। जनताका लागि जुन तन्त्र वा वाद आए पनि कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो देखिन्छ।
काण्डै काण्डको चाङमा उभिएको सरकारको दराजमा अर्को एउटा काण्ड थपिएको छ, तीनकुने काण्ड, जुन निरूपण होइन झन्झन रहस्यमय बन्दै गएको छ। आशंका, आकलन, अड्कलबाजीकै भरमा नागरिकहरू 10 थरीका निष्कर्ष निकाल्दैछन्। राज्य भने घटनालाई सामसुम बनाउनमा तल्लीन देखिन्छ। छानबिनमा उदासीन बन्दैछ सरकार। जसको पक्षमा भेला भएका थिए उनी पनि चुइक्क बोलेका छैनन् तीनकुनेका सन्दर्भमा। बरु राजनैतिक दलहरू एकले अर्कालाई आरोप प्रत्यारोप गरेर घटनालाई राजनैतिक रङ्ग दिँदैछन्। राजा ल्याउँछौँ र ल्याउन दिँदैनौँ भन्नेहरूको लडाइँमा निहत्था नागरिकहरू चेपुवामा परेका छन्। गोली खाएर आगोमा जलेर ज्यान गुमाउनेदेखि अस्पतालको बेडमा गोलीको दोभहरू उपचार गराउनेको पीडा आफैसँग छ। जसलाई परेको छ उसलाई थाहा छ ऊमाथि कति ठुलो पहाड झरेको छ भनेर। राज्यले अपनत्व र सहजीकरण गर्नुको साटो उदासीनता देखाउँदा नागरिकहरूमा झन्भन्दा झन आक्रोश र निराशा बढ्दो क्रममा देखिन्छ। यो आक्रोशलाई समयमा सम्बोधन नगरी देश ठुलो दुर्घटनामा जाने सुनिश्चित जस्तो देखिन्छ। हवस् त, आजलाई यति नै। देशमा बढ्दो निराशा चिर्ने सुनौलो बिहानी छिट्टै आओस्। सुखी नेपाली समृद्ध नेपाल नारामा होइन, व्यवहारमा लागू होस्। मिठो कुराले पेट भर्दैन, मिठो खानाले हो पेट भर्ने। त्यसैले गफ होइन, परिणाम आउने काम गरौँ। हवस् त, म सँगै आज सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।